जनता जान्न चाहन्छन्।
Powered by
Global IME Bank, सबैका लागि bank.
Supported by
गुणस्तरीय प्लम्बिङको भरपर्दो नाम marble.
Star Bose Coffee House.
गर्वैदेखि बलियो भूगर्भ cement.
Tika Resort Suites and Spa, Pokhara.
Classic Tech, छोयो कि चल्यो।
स्मार्ट प्लम्बरको ट्रस्टेड चोइस, टेन प्लास्ट नलगाए फरक पर्छ।
नमस्कार, जनता जान्न चाहन्छन्मा स्वागत छ। म ऋषि थपलिया। देश चुनावी उत्सवमा डुबेको छ। नयाँ राजनीतिक सफलताको चर्चा चौतर्फी छ। तर यही उत्सवको बीचमा एउटा क्रूर घटनाले हाम्रो विवेकको घन्टी बजाइरहेको छ। 16 वर्षीय किशोरी इनिसा विकको बलात्कारपछि गरिएको निर्मम हत्या। यस्तो घटनामा चुप लागेर बस्नु संवेदनशीलता होइन, समाजको नैतिक पतनको प्रमाण हो। त्यसैले यसबारे बहस हुनु अतिशयोक्ति होइन, यो न्यायतर्फको अनिवार्य पहिलो कदम हो। इनिसा ट्युसन पढ्न जान्छु भन्दै घरबाट निस्किएकी थिइन्। केही घन्टामै उनी जङ्गलमा अचेत अवस्थामा भेटिइन् र अस्पताल पुर्याउँदा मृत घोषणा गरियो। परिवारको आरोप स्पष्ट छ, उनको बलात्कारपछि हत्या गरिएको हो। प्रहरीले केही आरोपीलाई पक्राउ गरेको छ, तर यति गम्भीर घटनामा अनुसन्धानको गति र पारदर्शितामाथि सुरुदेखि नै गम्भीर प्रश्न उठेका छन्। पोस्टमार्टम रिपोर्ट सार्वजनिक नहुनु, घटनास्थल सुरक्षित राख्ने प्रक्रियामा कमजोरी देखिनु र प्रमाण सङ्कलनमै अन्यल देखिनु, यी सबैले एउटै डर लाग्दो प्रश्न उठाइरहेका छन् के फेरि पनि सत्य दबाउने तयारी पो भइरहेको छ कि? यस्तो घटनामा ढिलाइ केवल प्रशासनिक कमजोरी होइन, यो न्यायलाई कमजोर पार्ने खतरनाक खेल हो। इनिसाको मृत्यु केवल एउटा परिवारको पीडा होइन, यो हाम्रो राज्य संयन्त्र, सुरक्षा प्रणाली र सामाजिक चेतनाको कठोर परीक्षा हो। इनिसाको न्यायको लागि आवाज उठाइरहँदा कञ्चनपुरकी निर्मला पन्तको बलात्कारपछि गरिएको हत्याको स्मरण हुनु अनिवार्य छ। अनुसन्धानमा लापरवाही, घटनास्थल र प्रमाणको संरक्षणमा कमजोरी र न्यायको प्रक्रियामा गरिएको ढिलाइले दोषीलाई बचाउने अवसर दियो। परिणामस्वरूप न्याय अधुरो रह्यो। त्यसैले सत्यको खोजीमा ढिलाइ गर्नु भनेको अपराधलाई संरक्षण गर्नु हो। जब एउटा किशोरीको जीवन यसरी निर्ममतापूर्वक समाप्त गरिन्छ, तब मिडिया, नागरिक समाज र आम जनताले निरन्तर प्रश्न उठाउनै पर्छ। के अनुसन्धान निष्पक्ष छ? प्रमाण सुरक्षित छन्? दोषीलाई जोगाउने कुनै प्रयास त भइरहेको छैन? आज देश नयाँ राजनीतिक अध्यायको चर्चा गरिरहेको छ। जनताले पुरानो निराशाबाट थाकेर नयाँ नेतृत्वलाई आशाको मत दिएका छन्। यदि साँच्चै नयाँ राजनीति सुरु भएको हो भने यसको पहिलो परीक्षा यस्तै घटनामा हुनेछ। छिटो, निष्पक्ष र पारदर्शी हिसाबको न्याय दिलाउने काम कहिले हुन्छ र हामीले कहिले सुन्न पाउनेछौँ? तर यदि समाज, राज्य र मिडिया पनि मौन बस्यो भने त्यो केवल एउटा अपराधमाथिको मौनता होइन, न्यायको सबमाथि लेखिएको हाम्रो सामूहिक स्वीकारोक्ति हुनेछ। सामाजिक न्याय, बालेन्द्र शाह नेतृत्वमा बन्न लागेको नयाँ सरकारप्रति जनताको अपेक्षा लगायत समसामयिक राजनीतिक विषयमा केन्द्रित रहेर बहस गर्नका लागि आज हामीसँग स्टुडियोमा हुनुहुन्छ नवनिर्वाचित प्रतिनिधि सभा सदस्य, राष्ट्रिय स्वतन्त्र पार्टीका नेता एवं नेपाल प्रहरीका पूर्व आइजी विश्वराज पोखरेल। आउनुहोस्, सुरु गरौँ विश्वराज पोखरेलसँग जनता जान्न चाहन्छ। जनता जान्न चाहन्छन्मा स्वागत छ यहाँलाई।
धन्यवाद।
यहाँलाई हार्दिक बधाई अनि शुभकामना।
धन्यवाद।
भाग्यमानी हुनुहुँदो रहेछ, 5 मतले विजयी हुनुभयो।
मतको अन्तरले सबैले त्यही भन्नुहुन्छ।
निकटतम प्रतिद्वन्द्वीसँग 5 मतको मात्रै मतान्तर भयो।
हो।
देशभर घन्टीले धेरै मतान्तरले विजय गरेको अवस्थामा तपाईँ चाहिँ एउटा भाग्यमानी सांसद बन्नुभयो।
हजुर।
ओखलढुङ्गाबाट निर्वाचित हुनुभयो।
हो।
अब मेरो प्यारो ओखलढुङ्गा, जसरी सिद्धिचरण श्रेष्ठले भन्नुभएको थियो नि, हाम्रो प्यारो ओखलढुङ्गा कसरी बनाउनुहुन्छ?
होइन, त्यहाँका वैरी समस्याहरू छन्। नागरिकहरूको घर घरमा पुग्दाखेरि उहाँहरूले आफ्ना कठिनाइ र समस्याहरू, उहाँहरूका आकाङ्क्षाहरू, चाहनाहरू हामीलाई बताउनु भएको छ, होइन। त्यो चिज हामीले सबै सङ्ग्रहित गरेर ल्याएका छौँ। हो, त्यसलाई हाम्रो प्यारो ओखलढुङ्गा बनाउने ढङ्गले काम गर्नु आवश्यक छ। त्यसको लागि हामी प्रयत्न गर्छौँ।
पहिलो प्रयासमै तपाईँ सफल हुनुभयो। ओखलढुङ्गाले तपाईँको काँधमा ठुलो जिम्मेवारी दिएर प्रतिनिधि सभामा पठाएको छ।
बिल्कुलै, किनभने पुराना राजनीतिक दलहरूको त्यस जिल्लामा ठुलो सङ्गठन, बलियो सङ्गठन हुँदाहुँदै त्यहाँका नागरिकहरूले मलाई विश्वास गर्नुभयो, हाम्रो पार्टीलाई विश्वास गर्नुभयो र परिवर्तन चाहना राख्नुभयो र परिवर्तनको हिसाबले वैकल्पिक शक्तिको रूपमा राष्ट्रिय स्वतन्त्र पार्टीलाई र राष्ट्रिय स्वतन्त्र पार्टीको उम्मेदवारलाई विश्वास गरेर जुन विजय गराउनु भएको छ, अब त्यो विजय पश्चात हामीले बोक्ने भारी चाहिँ निकै गह्रुङ्गो छ।
यो गरुङ्गो भारीलाई कसरी सहज हिसाबले बिसाउन सक्नुहुन्छ, कसरी सहज अवतरण गराउनुहुन्छ?
अब अहोरात्र उहाँहरूको जुन चाहना हो, आकाङ्क्षा हो र उहाँहरूको कठिनाइ र समस्या हो, त्यसलाई सम्बोधन गर्ने ढङ्गले माथि सङ्घीय सरकारदेखि स्थानीय निकायसँग समन्वयात्मक रूपमा हामीले काम गर्नु जरुरी छ। त्यसको लागि हामी प्रयत्न गर्छौँ।
झन्डै 30 वर्ष हैन, 29 वर्ष कति महिना,
2-4 महिना
29 वर्ष 4 महिना प्रहरी सेवा गर्नुभयो।
हजुर।
अब तपाईँ नीति नियम बनाउने ठाउँमा पुग्नु भएको छ। बिल्कुल फरक छ नि यो परिस्थिति त, जिम्मेवारी त फरक भयो।
अहिले धेरै फरक छ, धेरै फरक। अहिले हिजो गभर्मेन्टको एउटा इन्स्टिट्युसनमा बसेर एउटा अनुशासनको दायरा, एउटा अधिकारको सीमा क्षेत्रभित्र बसेर काम गर्नु परिराखेको थियो भने अहिले एकदम ठुलो ओपन स्पेसमा आएर नागरिकको लागि र यो मुलुकको लागि केन्द्रित भएर नीति निर्माण गर्ने कुरा र आफ्नो जिल्लाको लागि फेरि विकास र समृद्धिको कुराहरूलाई सम्बोधन गर्ने कुरा, दुइटैलाई सँगसँगै साथसाथै लानु आवश्यक छ आज मेरो लागि र सबै सांसदहरूको लागि। त्यो आवश्यकतालाई पुरा गर्ने ढङ्गले काम गर्नुपर्ने जुन चुनौती छ, त्यो चुनौती हिजोका दिनको भन्दा त धेरै नै फरक नै छ, स्वाभाविक रूपमै फरक छ।
हिजोका दिनमा तपाईँले जसरी अन्याय भोग्नु परेको थियो हैन, राजनीतिक दलहरूको षड्यन्त्रको शिकारमा पर्नु परेको थियो भन्ने जो तपाईँले बताउँदै आउनु भएको थियो, जनताले न्याय दिए। अब फेरि त्यस्ता इन्स्टिट्युसनहरूमा त्यसरी अन्याय हुन नदिनको लागि के गर्नुहुन्छ?
होइन, अब चाहिँ
जित्ने बित्तिकै चाहिँ पहिलोपटक के सोच्नुभयो त्यो विषयमा?
होइन, मैले अहिले पनि मेरो दिमागमा खेलिराखेकै छ, यो देशको कुनै पनि नागरिकले राज्यका कुनै व्यक्तिबाट, कुनै अधिकारीबाट साना साना छिद्र समातेर अन्याय गर्ने जुन प्रक्रिया र प्रवृत्ति हिजोका दिनमा रह्यो, त्यो चिजलाई अब पूर्ण रूपमा बन्द गर्नुपर्छ। जनताको अपेक्षा त्यहाँनिर पनि छ। आज हिजो मैले आफूले आफू मलाई अन्याय परिरहँदा रहेको थियो भनेर भनिरहँदा त्यो अन्याय, त्यस्तो किसिमको अन्याय हामी जस्ता जनतालाई झनै धेरै परेको छ भन्ने जनताको अभिव्यक्ति पनि थियो। होइन, उनीहरू सबै के चाहनुहुन्छ भने, उहाँहरू सबै के चाहनुहुन्छ भने अब त्यसरी कुनै व्यक्तिले आफ्नो मनको हिसाबले, आफ्नो चाहनाको हिसाबले, आफ्नो नजिक रहेको हिसाबले कसैलाई तान्ने र कसैलाई खसाल्ने जुन अधिकारको प्रयोग गरिरहेका छन्, त्यो अधिकार प्रयोग गर्ने बाटोहरू बन्द गरिनुपर्छ भन्ने जनताको भनाइ पनि छ। हामी त्यो बन्द गर्नलाई फेरि सक्रियतापूर्वक काम गर्छौँ पनि भन्ने।
हिजोको दिनमा तपाईँ जसरी अन्यायमा पर्नुभयो, अहिले जनताले न्याय दिएका छन् अनि अब तपाईँ न्याय दिने ठाउँमा पुग्नु भएको छ हैन, यो फरकलाई चाहिँ कसरी छुट्याउनुहुन्छ?
होइन, यो ठुलो फरक हो। होइन, हिजो न्याय पाऊँ भनेर अथवा अर्कोबाट अन्याय नहोस् भनेर बस्नुपर्ने अवस्था थियो। अब हामी कसैलाई अन्याय नपरोस्, कसैले न्याय माग्नुपर्ने अवस्था नहोस्। अब यो हरेक नागरिकलाई, हरेक राष्ट्रसेवकहरूलाई उनीहरूले प्राप्त गर्ने, जस्तै राष्ट्रसेवकको हकमा उनीहरूले प्राप्त गर्ने वृद्धि विकासका कुराहरू भए, अवसरका कुराहरू भए, यो सबै कुराहरू चाहिँ व्यक्तिको इच्छामा होइन, कानुनको इच्छामा, कानुनबाट गभर्न भएर चाहिँ त्यो चिजहरू एउटा सिस्टममा रहोस् भन्ने हामी देख्न चाहन्छौँ, त्यो बनाउन चाहन्छौँ, होइन। तर हिजोको दिनमा त्यो नै सिस्टम त थियो, सिस्टमभित्र व्यक्ति हाबी हुने अवस्था पनि विद्यमान थियो। त्यो अवस्थालाई हामी अन्त गर्न चाहन्छौँ।
त्यसैको शिकार भएर तपाईँ प्रहरी सङ्गठन प्रमुख बन्न पाउनु भएन।
हो, त्यो अवस्थाको अन्त गर्न चाहन्छौँ। त्यो अवस्थाको अन्त भयो भने सबैमा मुलुकप्रति र हाम्रो सिस्टमप्रति विश्वास रहन्छ र कानुनप्रति विश्वास रहन्छ।
अब समान पहुँच र सामाजिक न्याय स्थापनाको लागि के गर्नुहुन्छ?
सबभन्दा ठुलो कुरो समान पहुँचको लागि र सामाजिक न्यायको लागि कानुनको शासन जरुरी हुन्छ। कानुनको समान शासन भयो भनेदेखि त्यो चिजलाई सुरक्षित गर्छ र त्यो चिज बलियो हुन्छ। त्यसमा सबै जनताको सन्तुष्टि पनि प्राप्त हुन्छ। जनताले कोही व्यक्तिको कारणले, कुनै पदाधिकारीको कारणले हार्नु हुँदैन। जनताले हार्नु पर्यो भने कानुनको कारणले हार्नुपर्छ। कानुनको कारणले हारेको जनताले आफ्नो हारलाई स्वीकार्छ। तर कुनै व्यक्ति हाबी भएको कारणले, कुनै व्यक्तिको स्वार्थको कारणले, कुनै व्यक्तिको इच्छा कारणले हार्नु पर्यो भने त्यो व्यक्तिले त्यो हारलाई स्वीकार गर्दैन। त्यसले फेरि एउटा एक किसिमको व्यक्तिमा त्यस्ता सिस्टमहरूप्रति निराशा जागृति हुन्छ र आक्रोश पनि जागृत हुन्छ। त्यो आक्रोश झन्डै झन्डै मुलुकको लागि कहिले कहिले यसरी सङ्कलित हुँदै जाँदाखेरि मुलुकको लागि क्षतिकर हुन्छ। जस्तै धेरै आक्रोशहरूको एउटा एकीकृत शक्ति बनिसकेपछि 22 र 23 गते, 23 र 24 गते, भाद्र 23 र 24 गते घटना घट्यो नि, त्यो एकै दिनको आक्रोश होइन। त्यो हिजोका दिनमा राज्य सत्ताभित्र राज्यका जिम्मेवार व्यक्तिहरूले गरेको अन्यायहरू, विभेदहरू सबै हो त्यो सङ्ग्रहित भएर
दशकौँदेखि गुम्सिएको एउटा आवाज थियो, एउटा विस्फोट थियो भनौँ न।
बसेको त्यो आक्रोशको विस्फोट थियो त्यो, होइन? त्यसैले त्यो चिजको अन्त्य हुनु जरुरी छ।
जसरी तपाईँ चुनाव अगाडि राष्ट्रिय स्वतन्त्र पार्टीमा प्रवेश गर्नुभयो होइन, त्यसरी नै बालेन्द्र शाह पनि राष्ट्रिय स्वतन्त्र पार्टीसँग सहकार्य गर्नुभयो। रवि लामिछाने र बालेन्द्र शाह बीच सहकार्य जसरी भयो, अनि बालेन्द्र शाह 5 वर्षको लागि प्रधानमन्त्रीको रूपमा पार्टीले अघि सार्यो होइन त?
हो, त्यही प्रस्ताव, त्यही सहमतिको हिसाबले जनताले विश्वास गरिराखेका छन्। आजको भोट, आज पार्टी सभापति रवि लामिछानेप्रतिको जनताको विश्वास, उहाँप्रतिको आस्था, अब वरिष्ठ नेता बालेन शाहप्रतिको विश्वास, उहाँप्रतिको आस्था, यो सबै चिजले गर्दाखेरि आज लगभग लगभग कमजोर प्रतिपक्षको साथ अत्यन्त अधिक मतले राष्ट्रिय स्वतन्त्र पार्टीलाई विजय गराएको छ।
182 सिट प्राप्त गर्नुभएको छ, 2/3 मतको लागि 2 सिट मात्रै कम भयो।
हो हो
यत्रो ठुलो भारी बोकेर अब बालेन्द्र शाह प्रधानमन्त्रीको रूपमा, कार्यकारी प्रमुखको रूपमा राज्य सञ्चालन गर्दै हुनुहुन्छ। यो सरकारको पहिलो प्राथमिकता के हुन्छ?
होइन, यसको पहिलो प्राथमिकता भनेको पहिले सुशासन स्थापित गरिसकेपछि मात्रै हरेक विकास र समृद्धिका यात्राहरू अगाडि जान सक्छन्, होइन? सुशासनको लागि आधारभूत कुराहरू मध्येमा पहिले हामीले भ्रष्टाचार नियन्त्रणबाट जानुपर्छ भन्ने मेरो चाहिँ ठम्याइ छ, होइन? त्यो बाटोबाट प्रारम्भ गर्नुपर्छ हाम्रो यात्रालाई। हामीले भ्रष्टाचार नियन्त्रण गर्ने र सुशासन स्थापित गर्ने प्रक्रियाहरू अगाडि बढाउन साथ हाम्रा सबै विकास र समितिका प्रत्येक क्षेत्रहरूमा विकास समितिका यात्राहरू चाहिँ चलायमान हुन्छन् र गति लिन प्रारम्भ गर्छन्। त्यसैले प्रारम्भ यहाँबाट हुनुपर्छ।
बालेन्द्र शाह प्रधानमन्त्री बन्ने निश्चित छ। अब बालेन्द्र शाहको क्याबिनेटमा विश्वराज पोखरेलको पनि नाम चर्चामा छ होइन? राष्ट्रिय स्वतन्त्र पार्टी प्रवेश गर्नुभन्दा अगाडि नैदेखि तपाईँलाई गृहमन्त्रीको रूपमा प्रोजेक्सन गरिएको थियो, गृहमन्त्री बन्दै हुनुहुन्छ?
त्यो चाहिँ पार्टीको छनौटको कुरा हो। अहिले नै हामीले म यो बन्छु ऊ बन्छु भन्दाखेरि पार्टीको अनुशासनभन्दा बाहिर गएको देखिन्छ, होइन? हामीले व्यक्ति प्रधान होइन, पार्टी प्रधान हो र पार्टीभन्दा मुलुक प्रधान हो, होइन भनेर हामी सधैँ भन्छौँ। पार्टी बनेको मुलुक बनाउनुको लागि, होइन, र पार्टीभन्दा व्यक्ति मुलुक प्रधान हुन्छ र व्यक्तिभन्दा पार्टी प्रधान हुन्छ। हामी जोडिएको पार्टी बनाउनुको लागि, पार्टी बनेको मुलुक बनाउनुको लागि, होइन?
पार्टी सभापति र अब बन्ने प्रधानमन्त्री बालेन्द्र शाहले तयार रहनु है विश्वजी भन्नुभएको छैन तपाईँलाई?
होइन, त्यस्तो केही कुरा आएको छैन। भोलि जुनसुकै बेला पनि हामीलाई जुन जिम्मेवारी दिनुहुन्छ त्यो जिम्मेवारी चाहिँ बढीभन्दा बढी उपलब्धिमूलक बनाउने कुरामा हामी लाग्नुपर्छ, लाग्छौँ। म चाहिँ त्यही हिसाबले आफू तयारीमा छु।
अब कस्तो क्याबिनेट बनाउने भन्ने विषयमा अहिले सघन छलफल भइरहेछ बालेन्द्र शाह र रवि लामिछाने बीच।
स्वाभाविकै हो, उहाँहरू यो पार्टीको उच्च नेतृत्वमा हुनुहुन्छ। उहाँहरूको छलफल हुनु, उहाँहरूले पार्टीलाई सबैभन्दा मजबुत र जनताको अपेक्षालाई पुरा गर्ने ढङ्गले कसरी लैजाने, कस्ता व्यक्तिहरूलाई कुन जिम्मेवारी दिने भन्ने कुरामा उहाँहरूबिच छलफल हुनु जरुरी पनि हो, जरुरी भएरै गरिराख्नु पनि भएको छ।
अब बन्ने मन्त्रीहरू चाहिँ पार्टीले टुङ्ग्याउँछ कि पार्टी सभापतिले टुङ्ग्याउनुहुन्छ कि वरिष्ठ नेताले टुङ्ग्याउनुहुन्छ कि वरिष्ठ नेता र सभापति दुईजना मिलेर टुङ्ग्याउनुहुन्छ?
मलाई लाग्छ त्यो पार्टीमा उच्च जिम्मेवारीमा रहनुभएको नेताहरू बिचमा सहमति हिसाबले मूल्याङ्कन गरेर, व्यक्तिको मूल्याङ्कन गरेर, किनभने हामीले अहिले आफूले जसरी जिम्मेवारी फिल गरिरहेको छौँ, जिल्लाबाट जितेर आउँदा मेरो जिल्लाप्रति मेरो जिम्मेवारी धेरै छ भनेर अनुभूति गरिरहेका छौँ। उहाँहरूले त झनै देशभरकै जिम्मेवारी बोकिराख्नु भएको छ। हामीले जिल्लाको मात्रै भनिरहेका छौँ, उहाँहरूले त देशकै जिम्मेवारी बोकिराख्नु भएको छ। उहाँहरूसँग त देशकै अपेक्षा छ होइन, स्वाभाविक रूपमा। त्यसैले उहाँहरूले निर्णय गर्दाखेरि उच्च जिम्मेवारीमा रहनुभएको नेताहरू बिचमा छलफल गरेर टुङ्ग्याउनुहुन्छ, छलफल गरेर निष्कर्ष निकाल्नुहुन्छ। उहाँहरूले मलाई लाग्छ व्यक्ति भन्दाखेरि डेलिभरी कसरी दिन सक्छ भन्ने हिसाबले हेर्नुहुन्छ, किनभने सफलता त डेलिभरीसँग गाँसिएको छ नि, व्यक्तिसँग गाँसिएको छैन। कुनै व्यक्तिलाई कुनै जिम्मेवारीमा लाँदा म सफल हुन्छु भन्ने कहीँ देखिँदैन। कुनै व्यक्तिको डेलिभरी प्रभावकारी छ भने म सफल हुन्छु भनेर चाहिँ आफूले आकलन गर्न सकिन्छ होइन। जसले नेतृत्व लिइराख्ने हो उहाँहरूलाई जनतालाई भन्ने एउटा आधार खडा गर्नुपर्ने अवस्था छ।
चुनावी अभियानका क्रममा बालेन्द्र शाह ओखलढुङ्गा पुग्नु भएको थियो, तपाईँलाई जिताएर पठाउनुहोस् भनेर जनतालाई अपिल पनि गर्नुभएको थियो।
हो हो।
ओखलढुङ्गाका जनताले चाहिँ अहिले के भनिरहेका छन् तपाईँलाई? सोधेका छैनन् तपाईँ यो क्याबिनेटमा पर्नुहुन्छ कि पर्नुहुन्न भनेर?
होइन, ओखलढुङ्गा यस्तो हुन्छ, आफूले जिताएको प्रतिनिधि बढी जिम्मेवार रूपमा प्रस्तुत होस्, जिम्मेवारी प्राप्त गरोस् र उसले जिम्मेवारी प्राप्त गरिरहँदाखेरि हाम्रो जिल्लाको विकास र समृद्धिको लागि उसले राम्रोसँग कुराकानी गर्न सक्छ, आवश्यक बजेटहरू चाहिँ ल्याउन सक्छ भन्ने स्वाभाविक आशा त जनतामा भइ नै हाल्छ। त्यो मेरो जिल्लाका नागरिकहरूमा पनि त्यो छ, उहाँहरूमा पनि त्यो स्वाभाविकै छ। र लिडर भने कस्तो हुँदो रहेछ भने नागरिकहरूले लिडर भनेको आफ्नो सबै चिज हो भन्ने ठान्छ। त्यो लिडरबाट धेरै कुराहरू अपेक्षा गर्छ। साना साना समस्या पनि रात दिन नभनेर फोन गरिराखेको हुन्छ, न उसले रात भनेर पर्खिन्छ न दिन भनेर पर्खिन्छ। सबै चिजमा उसले आफ्नो गार्जियनसिपको भूमिकामा, मेरो गार्जियनसिपको भूमिकामा मेरो लिडर हुनुहुन्छ, मैले मत दिएको व्यक्ति हुनुहुन्छ, त्यसैले मैले हर कुरामा उहाँसँग सल्लाह माग्नेदेखि लिएर डिमान्ड गर्ने कुराहरू उहाँसँग गर्नुपर्छ भन्ने हुन्छ। त्यसैले आफ्नो लिडर बलियो होस्, आफ्नो लिडरले अवसर पाओस्, आफ्नो लिडरले चाहिँ जिम्मेवारी पाओस् भन्ने स्वाभाविक नागरिकहरूको स्वाभाविक अपेक्षा हुन्छ, त्यो छँदैछ।
धेरै व्यक्तिहरू चुनाव जितेर आउनु भएको छ होइन, 182 जना सांसदहरू हुनुहुन्छ। अब जिम्मेवारी अनि भागबन्डा बाँडफाँडका कुराहरू हुन्छन् नि, यसमा कुरा मिल्छ सहज हिसाबले?
होइन, यो राष्ट्रिय स्वतन्त्र पार्टी सबै यो देश बनाउनुपर्छ, नागरिकको जीवन परिवर्तन गर्नुपर्छ, देशको समस्यालाई समाधान गर्नुपर्छ भन्ने हिसाबले जोडिएका नागरिकहरू हुनुहुन्छ। यसमा लामो टाइम चाहिँ एकदम पोलिटिक्स गरेर म यो पदमा पुग्छु, यसो गर्छु भनेर भन्ने सपना बोकेका व्यक्तिहरू कमै हुनुहुन्छ होइन। सबैले मुलुकको स्थिति बिग्रियो, पुराना दलहरूबाट नेतृत्व भइरहँदाखेरि लामो टाइम नेतृत्व हुँदाखेरि पनि मुलुकले अपेक्षित रूपमा विकास र समृद्धिको यात्रालाई अगाडि बढाउन सकेन, सुशासन कायम हुन सकेन, विकास र समृद्धिको यात्रा अझै पछाडि धकेलिन थाल्यो। वैदेशिक ऋणदेखि लिएर सारा चिजहरूमा हामीमा कमजोरीहरू देखियो, वैदेशिक ऋणहरू बढेर गए, गरिबी र विपन्नता बढेर गयो, रोजगारी सिर्जना हुन सकेन, रोजगारीको लागि विदेश हिँड्नु पर्यो। उहिले समस्याहरूलाई देखिसकेपछि होइन अब नयाँ ढङ्गले हामीले काम गर्नुपर्छ र मुलुकको लागि नै समर्पित भएर काम गर्नुपर्छ भनेर जोडिएका राजनीतिक नेताहरू हुनुहुन्छ। त्यसैले गर्दाखेरि उहाँहरूले मैले के पाउने कसैले के पाउने भन्दा पनि मैले आफ्नो ठाउँमा बसेर कति कन्ट्रिब्युसन गर्न सक्छु भनेर हेर्नुहुन्छ भन्ने मलाई लाग्छ।
बालेन्द्र शाह र रवि लामिछाने बीचको एकता चाहिँ नटिक्ने हो कि भन्ने संशय पैदा गरिरहेकाहरूलाई तपाईँको जवाब के छ?
होइन, विपक्षीहरूले त्यो भन्नु स्वाभाविकै हो, किनभने कोही पनि यो पार्टीले लामो सरकार चलाएर जाओस् र अब सबै हामीहरूको राजनीतिक उनी मारिदियोस् भनेर कसैले चाहँदैन होइन। त्यसैले यो नेगेटिभ टिक्का टिप्पणीतर्फ म जानै चाहन्न। हामी त यो एकता होइन, एकताको कुरै छैन यहाँ, यो एउटै मुटु बनेर हिँडिराखेको पार्टी हो। एउटा मुटुमा एकता जरुरी छैन। हामी भिन्न भिन्नै पार्टी जोडेर दुईवटा मुटु जोडेको पार्टी होइन, यो एउटै मुटु बोकेर हिँडेको पार्टी हो। त्यसैले यसमा अनेकता भन्ने नै छैन, एकता बाहेक अनेकताको कुनै गुन्जाइसै छैन यहाँ।
यो पार्टीमा विभाजन ल्याउनको लागि अनि फाटो ल्याउनको लागि विभिन्न खालको प्रपञ्च अनि चलखेल भइरहेको छ भन्ने सुनिन्छ नि।
अब हामी देशभक्त हिसाबले यो पार्टीमा जोडिएका छौँ, नागरिकहरूको केही न केही जीवनमा परिवर्तन गर्छौँ भनेर जोडिएका छौँ। त्यसैले मलाई यसरी जोडिएका देशको स्वार्थको लागि र नागरिकको स्वार्थको लागि आफ्नो स्वार्थलाई बाहिर राखेर जोडिएका राजनीतिक व्यक्तिहरू हामीहरू यो ठाउँमा भएको हुँदाखेरि कसैले त्यस्तो प्रयास गरेको छ भने पनि त्यो सफल हुँदैन, त्यस्तो सपना नदेखे हुन्छ,
शक्तिको टकराव हुँदैन।
हुँदैन।
बालेन्द्र शाह 5 वर्ष प्रधानमन्त्री बन्नुहुन्छ।
अब तपाईँले हाम्रो पार्टीमा शक्तिको टकराव हुन्छ, यस्तो यो टिक्दैन भनेर भनेको त्यो त विपक्षीहरूको कुरा हो। विपक्षीको कुरालाई ल्याएर फेरि त्यसलाई चर्चामा गर्नु त्यति स्वाभाविकै हुँदैन भन्छु म। विपक्षीहरूले त्यसमा पनि दुई चारजनाले काहीँ बसेर कुरा गर्दाखेरि धेरै जितेका छन्, यिनीहरूको सधैँ कसरी टिक्छ र भने किन त्यसो भनिराखेको छ भने उहाँहरूले हिजोका दिनमा आफूले बहुमत प्राप्त गर्दा पनि टिकाउन सक्नु भएन, होइन? आफूले टिकाउन नसकेको जुन आफूले बिहोर्नु भएको कथा छ त्यो कथा त्यस्तै हिसाबले अरूहरूको रूपमा पनि प्रस्तुत गर्नुहुन्छ।
नेपालमा यस्तो नियति त दोहोरिरहन्छ। विगतमा पनि विभिन्न दलहरूले झन्डै 2/3 अनि बहुमत प्राप्त गरेका थिए, अहिले पनि दुर्घटना हुन सक्छ भनिरहेका छन् कि।
जसले जे बिहोरे त्यसले पनि त्यही बिहोर्नुपर्छ भनेर उसले भन्नु स्वाभाविकै छ, किन उसले बिहोरेको छ, होइन? झन्डै दुई तिहाईको सरकारको नेतृत्व गरिरहँदा पनि उनीहरूले आफ्नो त्यो सरकारलाई बचाउन सकेनन्, नसकेको त हो नि, होइन? सरकारले बचाउन नसकेको मात्रै होइन, अहिले इलेक्सन हुँदाखेरि यो हविगतमा पुग्यो भने त्यही चिजहरू अर्कोको पक्षमा पनि बोल्दाखेरि उहाँहरू त्यो आफ्नो अनुभव आफूले बिहोरेको कुरालाई आधार बनाएर बोलिराख्नु भएको छ। त्यसैले त्यो कुरा सत्य होइन।
तपाईँहरूले सोच्नु भएको थियो, क्यालकुलेसन गर्नुभएको थियो यो किसिमको जनमत अनि उभार पाउनुहुन्छ भनेर?
हामीले तपाईँको यो झन्डै झन्डै दुई तिहाईको नजिकै पुग्छौँ भन्ने कुरा चाहिँ त सेकेन्ड फेजमा सोचेको थियौँ। किनभने के को आधारमा सोचेका थियौँ भने हामीसँग हिजो रवि लामिछाने विरुद्धलाई अन्याय पर्यो भनेर हस्ताक्षर अभियान जुन चलेको थियो त्यसमा प्राप्त भएको हस्ताक्षर हाम्रो मतमा परिणत हुन्छ भन्ने हामीलाई एउटा विश्वास थियो। त्यो नागेर गयो अझै, होइन? त्यसपछि हामीलाई के विश्वास थियो भनेदेखि प्रत्यक्षतर्फ पनि हाम्रो अब सहरी इलाकाहरूमा लगभग लगभग हामी पूर्ण रूपमा सबै सिटहरू जित्छौँ भन्नेमा हामीलाई विश्वास थियो। त्यसले गर्दा हामी 150-60को हाराहारीमा त लगभग पुग्छौँ भनेर मैले त पहिले पनि भनेको छु, 150भन्दा घट्दैन भनेर मैले इन्टरभ्यूमै बोलेको छु, भनेको थियौँ। तर अहिले 150को दौडमा हामी दौडिरहँदाखेरि
कल्पना र परिकल्पना गरे भन्दा धेरै मत पाउनुभयो, धेरै सिट आयो।
अहिले हामी होइन 150को सिट बोकेर दौडिरहँदाखेरि आम नागरिकले के देख्नु हो भने होइन, 150को सिट बराबर दिनलाई सबै नागरिक तयार भएछ भने हामी बाँकीले दिनौँ भने हामी पो अल्पमतमा पर्छौँ कि, हामी चाहिँ किन परिवर्तनलाई रोक्ने हिसाबले रोकिने? आखिर जनताले साराले परिवर्तन चाहे, हाम्रा छोराछोरीले परिवर्तन चाहे, युवाहरूले परिवर्तन चाहे, मुलुकले परिवर्तन चाहिरहेको छ। परिवर्तनकै लागि 76जना युवाहरूले चाहिँ आहुति गरे, आफूलाई बलिदान दिए, होइन? परिवर्तनकै क्रममा बलिदान भएपछि पछिल्लो दिनमा भएका घटनाहरूमा भ्रष्टाचारका ठुल्ठुला रकमहरू चाहिँ जले, त्यो आँखाले देखियो। अब यो परिस्थिति, यो परिवेशमा पनि फेरि हामीले पुरानै पार्टीहरूका नेताहरूलाई सत्ता र शक्तिमा पुर्याउने किसिमले भोट मतदान गऱ्यौँ भने त्यो मुलुकको लागि ठुलो अन्याय हुन्छ। त्यो काम हामीले गर्नु हुँदैन भनेर जनताले जसरी बुझिदिए, त्यो बुझेको कारणले आज राष्ट्रिय स्वतन्त्र पार्टीप्रति जनताको यति विश्वास र भरोसाका साथ यति ठुलो मत प्राप्त भयो।
तपाईँले भन्नुभयो नि विगतमा रवि लामिछानेमाथि राजनीतिक प्रतिशोध भएको थियो, अबको सरकारले विगतमा भएको राजनीतिक प्रतिशोधलाई क्लिन चिट दिने अनि अब नगर्ने, त्यस्तो केही सोच्नु भएको छ?
होइन, अब यो सरकारले विगतमा भएका जति पनि मुलुकलाई जहाँ जहाँ जुन जुन ठाउँबाट मुलुकलाई अन्याय गरेको छ, नागरिकलाई अन्याय गरेको छ अथवा मुलुकमा भ्रष्टाचार गरेको छ, नागरिकहरूप्रति ठुलो असन्तुष्टि जन्माएको छ, त्यो चिजको खोजी चाहिँ गर्छ, होइन? र अन्याय परेको विषयवस्तुमा काहीँ अन्याय परेको छ भने कानुनसम्मत हिसाबले त्यसलाई न्याय दिने कुरामा यसले सोध्छ, कानुनसम्मत ढङ्गले न्याय दिने कुरामा सोध्छ।
रवि लामिछानेलाई क्लिन चिट दिलाउनलाई पहल गर्नुहुन्छ?
होइन, कानुनसम्मत ढङ्गले अन्याय परेको कुरालाई यसले न्याय दिने कुरा गर्छ, दिन्छ। अब फलानालाई फलानालाई भन्ने होइन, उही पात्रहरू हुन सक्छन्।
धेरैले चाहिँ अहिले के भनिरहेका छन् भने बालेन्द्र सरकारको पहिलो निर्णय रवि लामिछानेलाई क्लिन चिट दिने हुनेछ भनेका छन् नि।
होइन, क्लिन चिट दिने भनेर सरकारले क्लिन चिट दिने यसो गर्ने भनेर भन्दैन, उहाँलाई अन्याय परेछ, होइन,
विगतमा तपाईँहरूले हस्ताक्षर अभियान पनि चलाउनु भएको हो, राजनीतिक प्रतिशोध साधियो भन्नुभएकै हो, होइन?
दुनियाँले देखेको छ, दुनियाँले देखेको छ।
सहकारी ठगी प्रकरणमा पनि अनावश्यक हिसाबले नाम मुछियो भन्नुभयो, सङ्गठित अपराध होइन,
होइन, मैले भने त उहाँलाई अन्याय परेको छ भन्ने आज
मनी लन्ड्रिङको विषय, सम्पत्ति शुद्धिकरणको विषय।
जनमा यो आवाज छ। तपाईँले यति दुर्गम ठाउँमा पनि उहाँलाई अन्याय परेको छ भनेर नागरिकहरू बोलिराख्नु भएको छ नि। त्यो तपाईँले एकदम दूर दराजमा गएर एउटा नागरिकसँग सोध्नुभयो भने पनि ऊ किन आक्रोशित छ भन्दाखेरि रवि लामिछाने जस्तो मान्छेलाई पनि अन्याय गर्यो, उहाँले भ्रष्टाचारको फाइल खोल्न खोजेकै कारणले अन्याय गर्यो। आज रवि लामिछानेले भ्रष्टाचारको फाइल खोज्ने प्रयास नगर्नु भएको भए सायद आज यो मुलुकमा कति भ्रष्टाचार थियो, कति नेताहरू भ्रष्ट थिए भन्ने कुरा हामीले पनि थाहा पाउँदैन थियौँ। त्यसैले एउटा मुलुकमा परिवर्तन गर्नुपर्छ, भ्रष्टाचार अन्त्य गर्नुपर्छ भन्ने आधारमा जुन एजेन्डा बोकेर हाम्रो सभापतिज्यू रवि लामिछाने गृहमन्त्री हुँदाखेरि अगाडि बढ्नुभयो होइन, त्यो बढाइबाट असन्तुष्ट भएकाहरूले
अब बन्ने बालेन सरकारले रवि लामिछानेलाई न्याय दिन्छ सिधा भन्दाखेरि?
होइन, कसैले न्याय दिने होइन, उहाँ त अन्याय परेको मान्छे कानुनले नै उहाँलाई न्याय दिन्छ। उहाँ अन्याय परेको मान्छेलाई कानुनको शासन राम्रोसँग आउने बित्तिकै, चल्ने बित्तिकै आफै अन्यायमा आइहाल्छ नि। कसैले दिने नदिने भन्ने कुरै भएन नि। अन्याय परेको छ भने दुनियाँलाई थाहा छ, दुनियाँलाई थाहा छ, आम नागरिकले बुझेका छन्। त्यो अन्याय परेको रहेछ, नागरिकले पनि यो कुरा महसुस गरेको रहेछन् भन्ने कुरा त उहाँकै नेतृत्वमा बनिरहेको पार्टीलाई अहिले यत्रो ठुलो मत दिएको संविधानको हिसाबले हेऱ्यो भने कहिले पनि यो दुई तिहाईको सरकार कहिले बन्न सक्दैन भनेको अवस्थामा दुई तिहाईको सरकार दिएन भनेको
त्यही त धेरै व्यक्तिहरूले, नेताले, विश्लेषकहरूले भनिरहेका थिए क्या, अब फेरि पनि बन्ने भनेको हङ पार्लियामेन्ट नै हो, यही संविधानबाट, यही व्यवस्थाबाट होइन, यही निर्वाचन प्रणाली मार्फत बहुमत कसैको पनि आउँदैन, दुई तिहाई त त्यो कल्पना नगरे हुन्छ भनेका थिए।
हो।
तर तपाईँहरूलाई जनताले अपार विश्वास गरेका छन्। अब सामाजिक न्यायका लागि, सुशासनका लागि, भ्रष्टाचार अन्त्यको लागि अनि अपराध नियन्त्रणका लागि चाहिँ तपाईँहरूले के के गर्दै हुनुहुन्छ, खाका के के छ?
यो होइन, तपाईँले भन्यो नि, तपाईँले त्यो यति लिएको विषय मात्रै होइन, आर्थिक अपराधदेखि सामाजिक अपराधदेखि सारा चिजमा जे जे हिजोका दिनमा व्यथितिहरू जुन जुन ठाउँमा देखिएका थिए, जहाँ जहाँ कमी कमजोरी थियो, त्यो सबै पुवाललाई हामी टाल्ने काम मात्रै गर्दैनौँ है। त्यो पुवाल जाने जाने ओपन गर्नेहरूलाई पनि अनुसन्धानको दायरामा ल्याउनुपर्छ भन्ने हाम्रो मान्यता हो।
जनताले त तपाईँहरूलाई धेरै विश्वास गरेर जनमत दिएका छन् नि त।
विश्वास गरेको छन्। त्यो त तपाईँले भने नि, मैले दुईवटा चिजलाई एकैचोटि एकैसाथमा हेऱ्यो हुन्छ यसलाई। एउटा रवि लामिछाने हाम्रो पार्टी सभापतिलाई जुन किसिमले अभियोग लगाएर जेल पठाए त्यसमा जनताले आक्रोश व्यक्त गरिदिए, त्यसलाई खारेज गर्ने ढङ्गले मत दिए, एउटा त्यो बुझ्नु जरुरी छ। दोस्रो, राष्ट्रिय स्वतन्त्र पार्टीप्रति नै जनताले आफ्नो विश्वास प्रकट गरे, त्यसलाई पनि बुझ्नु जरुरी छ, अपेक्षा यही पार्टीसँग राखे। तेस्रो, पुराना दलहरूसँग हाम्रो अपेक्षा छैन भन्ने ढङ्गले उनीहरूलाई एकदमै न्यून मतमा राखिदिए, त्यो पनि बुझ्नु जरुरी छ। चौथो, तिमीहरू असफल भयो भन्ने सङ्केत पनि पुराना दलहरूलाई प्रकट गरिदिए, त्यो पनि बुझ्नु जरुरी छ। त्यसैले हामीसँग जनताको अपेक्षा छ, हामीसँग जनताको विश्वास छ र त्यो विश्वास र अपेक्षालाई सम्बोधन हुने गरी राष्ट्रिय स्वतन्त्र पार्टीले काम गर्नु अब आजको आवश्यकता पनि हो र त्यो विश्वास र अपेक्षामा हिँड्नुपर्ने चुनौतीहरू ओइलेछन्, त्यो चुनौतीलाई पन्छाउँदै अगाडि जानु आजको अपरिहार्यता पनि
रवि लामिछानेले न्याय पाउनुहुन्छ भन्दै गर्दाखेरि निर्मला पन्त हत्या प्रकरणदेखिको विषय छ। तपाईँ त लामो समयसम्म अपराध अनुसन्धानदेखि लिएर हरेक किसिमको प्रहरीमा जिम्मेवारी लिएर काम गर्नुभएको व्यक्ति, अहिले पछिल्लो समय आएर इनिसा विक हत्या प्रकरणसम्मको विषय आए। अब यस्ता घटना दोहोरिन नदिन अनि यस्ता घटनामा तपाईँहरूले चाल्ने कदम चाहिँ के हुन्छ?
होइन। अब तपाईँको हिजोको राजनीतिक पार्टीको नेतृत्वको सरकारले गर्न नसकेका धेरै कामहरू जुन जनताले अपेक्षा गरेको थिए, गर्न नसकेका कामहरूलाई एक फेर यो सरकार बनिसकेपछि एक फेर त्यसमा प्रयास गर्छ, नतिजा ल्याउने ढङ्गले प्रयास गर्छ होइन। कतिपय प्रयासहरू ढिलो भएको कारणले गर्दा, बेलामा गर्न नपाएको कारणले गर्दा हाम्रो चाहना र सक्षमता क्षमता रहँदा रहँदै पनि सफलता हुन्छ हुँदैन भन्न अहिले सकिँदैन, तर प्रयास गर्छ होइन। तर भोलिका दिनमा
निर्मला पन्तको जसरी बलात्कारपछि हत्या भएको थियो, उहाँलाई न्याय दिलाउनु पर्ने होला।
सबै कुरामा गर्छ, एकपल्ट सबै कुरामा गर्छ।
अहिले पछिल्लो समय सुर्खेतमा इनिसा विक जो 16 वर्षीय बालिकामाथि बलात्कार भयो, यस्तो जघन्य अपराधमा तपाईँहरूले त एक्सन लिनु पर्यो।
मैले भने नि, सबै प्रकारको घटनाहरू जो हिजोका दिनमा घटे र आजसम्म अनुसन्धानले निष्कर्षमा पुर्याउन सकेको छैन, त्यसलाई निष्कर्षमा पुग्ने गरेर एउटा सुखद नतिजा प्राप्त गर्ने गरेर हामी फेरि प्रयत्न गर्छौँ, होइन। यद्यपि हाम्रा प्रयत्नहरू ढिलो भएको कारणले गर्दाखेरि हामीमा धेरै चाहिँ सूचनाहरू, धेरै प्रमाणहरू सङ्कलन गर्नलाई ढिलो भइसकेको कारणले गर्दा हामीलाई कठिन होला नहोला, भोलिका दिनमा हामी बेहोर होला, तर प्रयत्न गर्छौँ हामीले, होइन।
यसअघि रवि लामिछाने गृहमन्त्री बन्दाखेरि पनि उहाँले भन्नुभएको थियो, मेरो पहिलो निर्णय अनि पहिलो काम निर्मला पन्तको बलात्कार पछिको हत्या गर्ने व्यक्तिलाई कारवाही गर्ने, होइन, निर्मला पन्तलाई न्याय दिलाउने।
र भोलिका दिनमा हजुर
अहिलेसम्म त न्याय पाउनु भएको छैन।
होइन, त्यो प्रयत्न जारी रहँदा रहँदै उहाँले त्यो गृह मन्त्रालय सम्हाल्ने जिम्मेवारीबाट अलगिनु पर्यो, होइन। तर पनि हामी अहिले पनि भन्छौँ, हाम्रो प्रयत्न फेरि पनि सक्रियताका साथ रहि नै रहनेछ। सबै समाधान नभएका विषयहरूलाई हामीले फेरि हिजोका दिनमा गरेको, हिजोको सरकारले गरेको भनेर त्यसलाई चाहिँ हामी थन्क्याउने पक्षमा छैनौँ। हिजोका दिनमा भएका राम्रा पक्षलाई पनि हामीले स्वीकारेर त्यसलाई पनि साथै लिएर हिँड्छौँ। नराम्रा पक्ष र कमी कमजोरीका कुराहरूलाई पनि हामीले खोजी खोजी त्यस्ता कमी कमजोरी र नराम्रा पक्षहरूलाई समाधान गर्ने वा त्यसका जिम्मेवार व्यक्तिहरूलाई जिम्मेवार बनाउने कुरामा यो सरकारले भूमिका खेल्छ।
तपाईँ त कर्मचारी तन्त्र राम्रोसँग बुझ्नुभएको व्यक्ति, होइन, प्रहरी सङ्गठनमा लामो अनुभव हासिल गर्नुभएको व्यक्ति, होइन, हाम्रो समस्या कहाँ कहाँ छ र त्यो समस्या समाधान गर्ने सञ्जीवनी बुटी के ल्याउनु भएको छ?
होइन, समस्या त प्रतिबद्ध भएर उच्च आचरणका साथ र उच्च इमान्दारीका साथ व्यावसायिक ढङ्गले मुलुक र नागरिकप्रति समर्पित हुन नसक्नु नै हाम्रो ठुलो समस्या हो। समस्या त्यहाँबाट सिर्जना भएको छ। त्यस्तै बाहेक त्यति चिज भइसकेपछि हामीसँग साधन स्रोत पर्याप्त भइदियो र हामी अहिलेको आवश्यकता अनुसार साधन स्रोतले हामीलाई सम्पन्न गराइदियो भने हामी हरेक चिजको समाधान गर्न सक्ने सामर्थ्य र शक्ति राख्छौँ, होइन। तर जसले समस्या समाधान गर्ने जिम्मेवारी बोकेको छ, त्यो दायित्व बोकेको छ, त्यो मानिसको चाहिँ एउटा मुलुक र नागरिकप्रति समर्पित हुने र इमान्दारीपूर्वक समर्पित हुने भावना चाहिँ, प्रतिबद्धता चाहिँ जरुरी हुन्छ। त्यो प्रतिबद्धता र भावना कायम गराउनको लागि हामीले वातावरण बनाउने हो। यदि त्यस्तो प्रतिबद्धताका साथ कसैले काम गर्दैन र ट्र्याकभन्दा बाहिर हिँड्छ भने त्यसलाई ट्र्याकमा ल्याउने र ट्र्याकमा नआउनेलाई त्यही अनुसारको कारबाहीको दायरामा ल्याउने, दुइटै काम सँगै गर्नुपर्ने जरुरी हुन्छ।
कारवाहीको डन्डा बर्साउन पनि पछाडि पर्नुहुन्न तपाईँहरू, दोषीलाई दण्डित गर्नुहुन्छ,
होइन, हामीले मुलुकलाई अगाडि बढाउने क्रममा दायित्व र जिम्मेवारीमा बसेकाहरूलाई दुइटै चिज सँगै लानुपर्छ, एउटा पुरस्कार र अर्को सजाय।
Reward and punishment.
दुइटै रिवार्ड र पनिसमेन्टलाई दुइटै एकैसाथ दुइटै हातमा बोकेर जानुपर्छ र कुन हातको उसले चोइस गर्ने हो उसको प्रतिबद्धतामा, उसको समर्पणमा, उसको डेलिभरीमा भर पर्छ, उसको आचरणमा भर पर्छ, उसको चरित्रमा भर पर्छ।
तपाईँले एउटा रोड म्याप त बनाउनु भयो होला नि, म यो जिम्मेवारीमा पुगेँ भने यो यो गर्छु भनेर।
होइन, मलाई तपाईँको लामो 29 वर्ष प्लस समय मैले राज्यको उच्च पदमा समेत बसेर काम गरेको अनुभवले, होइन, मैले कुन सेक्टरको जिम्मेवारी पाउँछु, मलाई लाग्छ मैले जहाँ जुन ठाउँमा जिम्मेवारी पाए पनि त्यो जिम्मेवारी निर्वाह गर्ने कुरामा मसँग यस्तो किसिमको रोड म्याप मैले तयारी गरेर अगाडि हिँड्नुपर्छ भन्ने कुरामा म क्लियर छु। मसँग त्यो रोड म्याप छ।
प्रहरी ब्याकग्राउन्डबाट आएका, कर्मचारी ब्याकग्राउन्डबाट आएका व्यक्तिहरू राजनीतिमा सफल भएको उदाहरण कम भेटिन्छ। तपाईँ चाहिँ राजनीतिक रूपमा जिम्मेवारी प्राप्तिको हिसाबले कतिको सफल बन्न सक्नुहुन्छ?
अब तपाईँलाई जनताले त्यो त अहिले देखाइदिनु भयो, जनताले नि कम अडिट त गर्नु भएन, किनभने ओखलुङ्गा जस्तो विपक्षी दलहरू नेपाली काङ्ग्रेस, नेकपा एमालेको गढ जहाँ एउटा नागरिक भेट्न सकिँदैन, जुन नागरिक स्वतन्त्र रूपमा कुनै पार्टीमा आबद्ध नभइरहेको अवस्थामा भेटियोस्, त्यो ठाउँमा पनि उहाँहरूले गएर उहाँहरूलाई भेट्दाखेरि उहाँहरूले मेरो विचार, मेरो आस्था मैले अहिले विश्राम गराएँ, यहीँ विश्राम गराएँ, के को लागि भन्दा मत परिवर्तनको लागि र तपाईँलाई विजयी गराउनुको लागि।
भनेर उहाँले जुन किसिमले मत परिवर्तन गरेर मलाई विजयी गराउनु भयो हैन, त्यसबाट तपाईँले एउटा सन्देश बुझ्नु जरुरी हुन्छ हामी सबैले।
विगतको अनुभव चाहिँ तितो छ भन्छन् क्या, त्यही भएर
होइन, विगतको अनुभव तितो भन्दा पनि वर्तमानमा नागरिकहरूले कसरी चाहिँ हामीलाई मत परिवर्तन गरेर विजय गराए हैन, र के अपेक्षा राखे र के मूल्याङ्कन गरे, एकाएक त्यति ठुलो राजनीतिक पार्टीहरूको शक्ति रहेको ठाउँमा एउटा नयाँ, त्यसमा नि राजनीतिक पार्टीको धेरै दह्रो सङ्गठन नभएको नयाँ व्यक्ति राजनीतिक हिसाबले धेरै भूमिका खेली नसकेको व्यक्ति उम्मेदवारको रूपमा जाँदाखेरि नागरिकहरूले किन चाहिँ मत परिवर्तन गरेर पनि विजयी गराए, किन एक्सेप्ट गरे, घन्टी छाप उभिए होइन, त्यो चिजको रहस्य खोज्नु चाहिँ आज महत्त्वपूर्ण हुन्छ भन्ने जस्तो लाग्छ मलाई।
चुपचाप घन्टी छाप भनेर परिवर्तनको पक्षमा उभिए। भदौ 23 र 24 गतेको घटनामा लिने एक्सन चाहिँ के हुन्छ बालेन्द्र सरकारको अनि राष्ट्रिय स्वतन्त्र पार्टीको?
अनि त्यसमा त अब तपाईँको भोलिका दिनमा प्रतिवेदन पनि छ, भोलिका दिनमा सरकारले छलफल पनि गर्ला होइन, त्यस सम्बन्धमा अब सरकारले वर्कआउट गर्ला। अहिले नै हामीले यो हुन्छ भनेर सरकार बनेर सरकारले काम गर्नु पूर्व नै यो हुन्छ भनेर गणितीय हिसाबले म्याथमेटिक्स जस्तो कुरा गर्न पनि मिल्दैन।
जसरी गौरीबहादुर कार्कीको नेतृत्वमा उच्चस्तरीय न्यायिक जाँचबुझ आयोग गठन भयो हैन, त्यो आयोगले प्रतिवेदन पनि बुझाइसकेको छ प्रधानमन्त्रीलाई, प्रधानमन्त्रीले अहिले प्रतिवेदन अध्ययन गरिरहनु भएको छ हैन। त्यो प्रतिवेदनको आधारमा कारबाही सिफारिसमा परेका व्यक्तिहरू उच्च तहकै भए पनि कारबाहीमा पर्छन्।
अब नयाँ सरकारले त्यो प्रतिवेदनलाई राम्रोसँग अध्ययन गरिसकेपछि सिफारिसको मोडल के छ होइन, त्यो सबै चिजलाई अध्ययन गरिसकेपछि सरकारले निर्णय गर्छ, लिन्छ। मलाई तपाईँलाई यति चाहिँ विश्वास दिलाउन चाहन्छु कि राष्ट्रिय स्वतन्त्र पार्टीको सरकार बनिसकेपछि कुनै व्यक्ति प्रधान हुने गरेर कसैलाई बचाऊ कसैलाई कारबाही भन्ने कुरा चाहिँ हुँदैन होइन। हाम्रो लागि राज्य प्रधान हो, मुलुक प्रधान हो र नागरिक प्रधान हो। त्यसले के गर्दाखेरि मुलुकको लागि हितकर हुन्छ, के गर्दा नागरिकहरूको लागि हितकर हुन्छ र उनीहरूको अपेक्षा सम्बोधन हुन्छ र कानुनको समान प्रयोग के गर्दाखेरि हुन्छ भन्ने कुरालाई हामीले प्रायोरिटीमा राख्छौँ।
तपाईँ त विगतमा अनुभवी प्रहरी अफिसर पनि हो, अहिले जनताको प्रतिनिधि भएर आउनु भएको छ प्रतिनिधि सभामा हैन। भदौ 23 र 24 गतेको घटनाको सन्दर्भमा तपाईँको आफ्नो बुझाइ चाहिँ के हो?
होइन, यसमा मैले छुट्टै बुझाइ अहिले प्रस्तुत गरिनँ, किनभने यसमा एउटा चाहिँ आयोगै बनेर आयोगले आफ्नो विचार राखिसकेको अवस्था छ। त्यो विचार के राखेको छ, के प्रतिवेदन दिएको छ भन्ने कुरा अब नयाँ सरकार बनेपछि त्यसले अध्ययन गर्छ होइन, त्यो सार्वजनिक गर्ला, अध्ययन गर्ला, त्यसभित्र उनले गर्नुपर्ने काम कारवाही प्रक्रियाहरूलाई प्रारम्भ गर्ला। त्यो बेला उनीहरूले अहिले नै मैले फेरि छुट्टै विचार राख्ने यो ठिक समय होइन भन्ने
त्यसमा प्रहरीलाई समेत जोडेर प्रतिवेदनमा उल्लेख गरिएको छ भनिएको छ नि। प्रहरीको भूमिका चाहिँ खास कस्तो हुन्छ आन्दोलनमा?
होइन। मैले भने आन्दोलनमा प्रहरीको भूमिका अब त्यो त यहाँ तपाईँ हामीले सबैले विषय विगतमा पनि छलफल गरेको विषय होइन। प्रहरीले आन्दोलनको व्यवस्थापन गर्ने अहम भूमिकामा प्रहरी उभिएको हुन्छ, अहम भूमिकामा होइन। त्यसको लागि जिम्मेवारी पनि प्रहरीकै हुन्छ, तर प्रहरीलाई परिचालन गर्ने एउटा शक्ति पनि रहन्छ त्यहाँ। एक्सन गर्ने समूह प्रहरी हुन्छ, तर एक्सन गर वा नगर भन्ने शक्ति अर्को हुन्छ।
हिजो जसरी गोली चलाउनको लागि तत्कालीन प्रधानमन्त्री, तत्कालीन गृहमन्त्री, आइजिपीले निर्देशन दिनुभयो अथवा तत्कालीन सिडिओले निर्देशन दिनुभयो भन्ने खालको अहिले चर्चा भइरहेको छ नि, यसमा चाहिँ तपाईँ कसरी स्पष्ट पार्नुहुन्छ?
त्यो सबै चिजलाई होइन। त्यो आयोगले के प्रतिवेदन दिएको छ मलाई त्यो थाहा छैन। अघि आयोगले जे प्रतिवेदन दिएको छ त्यो निश्चय नै प्रमाणको आधारमा चाहिँ दिएको प्रतिवेदन होला होइन। अब हामीले सरसर्ती हेर्दाखेरि कहाँबाट आदेश आउँछ, कसले आदेश दिने हो, कसले त्यो आदेशको मोनिटर गर्ने हो, त्यो कसले आदेश रोक्ने हो, त्यो आदेश नदिए कसले भन्ने हो। यहाँ त चेन अफ कमान्डमा कस्तो हुन्छ भने तपाईँको आदेश दिने अधिकारी हुन्छ, तर आदेश रोक्ने त्योभन्दा माथिल्लो अधिकारी हुन्छ होइन। अधिकार मसँग छ र पनि मैले त्यो अधिकार प्रयोग गर्ने वा नगर्ने कुरालाई रोक्ने वा नरोक्ने भन्ने कुरा फेरि मभन्दा माथिल्लो व्यक्ति हुन्छ, जो चाहिँ टपक्क ओभानो भएर बसिया हुन्छ, तर आदेश चाहिँ फेरि उसको निर्देशनमा नै चल्न सक्छ। त त्यो सबै परिस्थिति के थियो, त्यो परिस्थिति के थियो, कस्तो थियो, कसरी त्यो घटनाहरू घट्यो,
त्यो चेन अफ कमान्डले काम गरेको हुन्छ।
त्यस्तो परिस्थितिमा प्रधानमन्त्रीले, गृहमन्त्रीले अनि आइजिपीले निर्देशन दिन्छ कि दिँदैन?
होइन, मैले भने नि त्यो सबै कुरा चाहिँ अहिलेको आयोगले अध्ययन गरेर केही बोलेको होला होइन। अहिले नै मैले भन्दा चाहिँ अब प्रतिवेदन आइसकेको बेलामा मैले बोल्दाखेरि चाहिँ त्यो प्रतिवेदन त मेरो बोली फरक पऱ्यो भने मेरो अलिकति हावा जस्तो कुरा पनि हुन्छ होइन। अब अध्ययनसहित, लामो अध्ययनसहित विज्ञ बसेको आयोगले प्रतिवेदन
तथापि एउटा सिस्टममा अघि बढेको हुन्छ नि त प्रहरी सङ्गठन त।
होइन, सिस्टमले नै बढेको हुन्छ। त्यही त सिस्टमभित्र कहाँनिर ल्याप्सेस भयो, कहाँनिर चाहिँ बढी ऊ भयो भन्ने कुरा त आयोगले खोज्यो नि त। त्यो खोजेको हुनाले आयोगको प्रतिवेदनभित्रै हामी प्रवेश गर्नुपर्छ अब चाहिँ त्यसको सत्य तथ्य थाहा पाउनको लागि।
आयोगको प्रतिवेदन जे जस्तो आएको भए पनि कार्यान्वयनमा जान्छ।
अब आयोगको प्रतिवेदन कार्यान्वयनमा, आयोगको प्रतिवेदन कार्यान्वयनकै लागि आयोगले पेश गरेको छ होइन। अब कार्यान्वयन गर्ने आधारहरू के कस्तो रूपमा प्रस्तुत गरेको छ त्यो त भोलि सरकारले अध्ययन गर्छ।
आयोगको प्रतिवेदन चाहिँ सार्वजनिक हुन्छ कि हुँदैन, तपाईँले के बुझ्नु भएको छ?
अब त्यो दुई खाले हुन्छ हेर्नुहोस् होइन। एउटा चाहिँ आयोगको प्रतिवेदनलाई कार्यान्वयनमा लैजानु नै सार्वजनिकको प्रक्रियाभित्र प्रवेश गरेको हुन्छ। त्यो कार्यान्वयनमा लग्यो भने नि सार्वजनिक भन्ने त्यही नै भयो। एउटा चाहिँ आयोगलाई सार्वजनिक रूपमा ल तिमीहरू पनि अध्ययन गर भन्ने हिसाबले हुन्छ। त्यो चाहिँ भोलि सरकारले अध्ययन गरेपछि त्यो प्रतिवेदनलाई कसरी लैजाँदा मुलुक र नागरिकलाई हितकर हुन्छ भनेर अध्ययन गर्छ, त्यही अनुसार गर्छ।
जसरी निर्वाचन सम्पन्न गराउनको लागि प्रधानमन्त्री सुशीला कार्की होइन, गृहमन्त्री ओमप्रकाश अर्यालले भूमिका खेल्नुभयो नि, उहाँहरूको भूमिकालाई कसरी मूल्याङ्कन गर्नुहुन्छ तपाईँ?
होइन, निर्वाचन सफलतापूर्वक सम्पन्न भयो, यो भूमिकालाई हामीले अत्यन्त प्रशंसा गर्नुपर्छ। किनभने हामी रिजल्ट ओरिएन्टेड हुनुपर्छ कि। अब आज निर्वाचन मानिसहरूले कतिले भनिरहेको थियो निर्वाचन सम्पन्न हुन सक्दैन भनिरहेको थियो नि, तर निर्वाचन शान्तिपूर्वक ढङ्गले सम्पन्न भयो। आज रिजल्ट पनि आइसक्यो होइन, मुलुकले अवतरण पायो। यो ढङ्गले उहाँहरूको भूमिकालाई अहिले प्रशंसा गर्नुपर्छ।
सुरक्षा निकायको भूमिकालाई चाहिँ के भन्नुहुन्छ तपाईँ? पहिलो घेरामा रहेर जसरी प्रहरीले सुरक्षा दिन्छ होइन, प्रहरी महानिरीक्षक आइजिपी दानबहादुर कार्कीको सन्दर्भमा तपाईँको बुझाइ चाहिँ के छ?
होइन, मैले
उहाँको कामलाई कसरी मूल्याङ्कन गर्नुहुन्छ तपाईँ?
भने नि त, यो निर्वाचन सम्पन्न गर्ने कुरामा नेपाल प्रहरीको भूमिका अत्यन्त महत्त्वपूर्ण थियो। महत्त्वपूर्ण भूमिकालाई अत्यन्त उच्च तहमा सम्पन्न गरेको छ होइन, कहीँ चुकेको छैन। अन्य सशस्त्र प्रहरी, नेपाली सेना सबै आफ्नो आफ्नो ठाउँमा भूमिका खेलिराख्नु भएको थियो। उहाँहरू सबैले आफ्नो आफ्नो भूमिका एकदमै उच्च तहमा सबै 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 राम्रो भएको छ।
यसमा नेतृत्वको कमान्ड, समन्वय, त्यसपछि निर्देशनले काम गरेको छ।
यसमा त प्रश्नै उठाउन छैन। यति राम्रो निर्वाचन सम्पन्न गरिसकिसकेपछि अब यो निर्वाचन प्रक्रिया सम्पन्न गर्ने कुरामा जोडिन आउनुभएका राज्यका सबै संयन्त्रहरूको भूमिकालाई प्रशंसा गर्नुपर्छ।
अब संसदमा तपाईँहरूको प्रस्तुति कस्तो हुन्छ?
होइन, हाम्रो संसदमा प्रस्तुति भनेको यो होइन, हामीलाई प्रतिपक्षी कमजोर छ छैन, संसदमा उपस्थिति पार्टीको उपस्थिति के छ भन्ने कुरा होइन।
यिनभन्दा कमजोर प्रतिपक्षी छ,
हाम्रो प्रतिपक्षी अहिले जनता हो,
जनताको एजेन्डा उठान गर्ने सन्दर्भमा चाहिँ
जनताको प्रतिपक्षी हो हाम्रो होइन। हामीले उठाएको कुराहरू, हामीले गर्न खोजेका कुराहरूमा जनताको रियाक्सन एक्सन के हुन्छ होइन, जनतालाई सोचेर हामीले कुरा गर्नुपर्छ होइन। त्यसैले हामीले जनताको अपेक्षा अनुरूप काम गर्ने कुरा र हिजोका दिनमा जनताले अपेक्षा गरेका कुराहरूमा कहाँ कहाँ कमी कमजोरी भएर जनताको असन्तुष्टि रह्यो, उनीहरूको आक्रोश रह्यो र उनीहरूले परिवर्तन चाहे र आफ्नो विचारलाई छाडेर आफ्नो प्रतिबद्धताका साथ रहेको पार्टीहरूको संलग्नतालाई छाडेर कसरी मत परिवर्तन गरे भन्ने कुरालाई हामीले ध्यानमा राखेर जनताको चाहना अनुरूप हामीले जानु जरुरी हुन्छ।
पुराना दलका नेताहरूसँगको सहकार्य चाहिँ तपाईँको कस्तो हुन्छ?
अब पुराना दलका नेताहरूसँगको सहकार्य अहिले आवश्यकै छैन नि, किनभने जनताले म्यान्डेट दियो त हामीलाई तिमीहरूले सहकार्य पुरानासँग गर्नै पर्दैन
संसदमा उहाँहरूको अनुभव पनि लिनुपर्ने होला नि।
होइन। जनताले त्यो आवश्यक ठानेन त, जनताले
पुरानाहरूको अनुभव अनि नयाँको जोस जाँगरले काम गर्नु पर्यो, त्यो फ्युजन हुनु पर्यो भनिरहेका छन् नि।
होइन, जनताले त्यो चाहिँ जनताले आवश्यक ठानेन। जनताले त्यो आवश्यक ठाने भए हामीलाई सिम्पल ठुलो पार्टी मात्रै बनाइदिन सक्थ्यो र अर्को पार्टीको सहाराले मात्रै सरकार बनाउनु पर्ने हुन्थ्यो। जनताले त्यो आवश्यक ठाने, तिमीहरू एक्लै चलाएर हेर त, तिमीहरूको एक्लै तिमीहरूको नेतृत्वबाट चाहिँ मुलुकले के पाउँछ हामी हेर्न चाहन्छौँ भनेर जनताले दिइसकेपछि अब धेरै हामीले पुरानासँग अनुभव छ, हामी त्यता जोडिनुपर्छ भनेर खोज्यौँ भने फेरि जनताको म्यान्डेटभन्दा बाहिर गएर खोजी गरेको जस्तो हुन्छ।
उनीहरूको योगदानको अहिले मूल्याङ्कन गर्नुपर्ने होइन समय।
होइन, उनीहरूलाई जनताले एक किसिमले बहिष्कृत गरिदिए त तिमीहरूको भूमिका त्यहाँ के आवश्यक छैन, तिमीहरू बाँच्न चाहिँ बाँच, तिमीहरू नि समाप्त चाहिँ नहो, बाँच्न चाहिँ बाँच, किनभने भोलिका दिनमा फेरि अहिले हामीले जसलाई विश्वास गर्छौँ उसले गर्न सकेन भने त तिमीहरूलाई सोचौँला, तर अहिलेको दिनमा तिमीहरूको सहयोग पनि आवश्यक छैन, उनीहरूलाई एक्लै पठाइदिन्छु भनेर पठाइदिइसके त।
तर प्रचण्डले भन्नुभएको छ नि, संसदको अभिभावक म हुँ, फेरि पनि राष्ट्रिय स्वतन्त्र पार्टीको अभिभावकत्व पनि मैले नै ग्रहण गर्छु भन्नुभएको छ नि।
होइन, त्यो भन्ने कुरा र जनताको म्यान्डेट, तपाईँले जनताको म्यान्डेटलाई हेर्ने हो भने भन्ने कुरा त अब पर्सनल आफ्नो विचार राख्नुभएकोमा कुनै आश्चर्य मान्नु परेन, होइन। तर जनताले हामीलाई दिएको म्यान्डेट चाहिँ के हो भने तिमीहरू एक्लै जाऊ त, एक्लै चलाएर हेर त भनेको हो नि त। उनीहरूले हामीलाई एक्लै चलाउनु नभनेको हामीलाई कम मत दिन्थे, होइन, बहुमतै दिँदैन थियो नि। बहुमत नदिने बित्तिकै त अर्को पनि साथ लियो भनेको हो नि त।
दुई तिहाई पुर्याउनको लागि चाहिँ अरू दलसँग सहकार्य गर्नुहुन्छ, जस्तो हर्क साम्पाङको श्रम संस्कृति पार्टी छ।
होइन, दुई तिहाई पुर्याउनु पर्ने आवश्यकता पऱ्यो, कुनै विषयमा हामीले संविधान संशोधन गर्नुपर्ने पऱ्यो, दुई तिहाई पुर्याउनु पर्यो भनेदेखि हामीलाई आवश्यक पर्यो र जनता दुई तिहाई पुर्याएर कुनै चिजहरूको परिवर्तन गर्न भन्ने किसिमले जनता तयारी भयो भनेदेखि त त्यो बेला हामीले यो मुलुकको लागि र नेपाली नागरिकको लागि प्रतिबद्ध भएर काम गर्ने पार्टीको सहयोग आफै
तत्काल चाहिँ नीतिगत सुधारमा केन्द्रित हुनुहुन्छ कि डेलिभरी दिनेतर्फ लाग्नुहुन्छ तपाईँहरू?
दुईटालाई सँगै लानुपर्छ। डेलिभरी पनि हामीले एकदमै द्रुत गतिमा लैजानुपर्छ, नीतिगत सुधार पनि साथसाथै लानुपर्छ। हामीले एउटालाई पछाडि धकेलेर अर्कोलाई अगाडि मात्रै गयो भने फेरि अपुरो हुन्छ।
संविधान संशोधन गर्नको लागि चुनौती छ, राष्ट्रिय सभामा पनि दुई तिहाई पुग्नुपर्ने हुन्छ, राष्ट्रिय सभामा तपाईँहरूको शून्य मत छ भनिरहेका छन् नि, त्यसमा चाहिँ कसरी संयोजन गर्नुहुन्छ?
अनि राष्ट्रिय सभामा हाम्रो त्यो अवस्था रहँदैमा फेरि संविधान संशोधन हुँदैन भन्ने कुरा चाहिँ होइन। तर एउटा कुरा चाहिँ के हो भने संविधान संशोधनको विषय गणितीय हिसाबको मात्रै कुराले हुँदैन। संविधान संशोधनको विषय धेरै इस्युहरूमा चाहिँ सहमति हिसाबले हामी जानुपर्छ। त्यो भनेको आम नागरिकको सहमति पनि हामीले खोज्नुपर्छ।
शासकीय स्वरूपमा चाहिँ कस्तो हुन्छ तपाईँहरूको बटम लाइन? जस्तो सङ्घीयताको विषयमा होइन, विगतमा तपाईँका पार्टीका नेताहरूले बोलेका थिए नि प्रदेश खारेज गर्नुपर्ने विषयहरू, निर्वाचन प्रणालीको सुधारको विषय,
होइन, तपाईँको हेर्नुहोस् न, अब हिजोका दिनमा छुट्टै छुट्टै रूपमा आफ्नो आफ्नो विचारहरू, आफ्नो आफ्नो अध्ययन अनुसारको, आफ्नो दृष्टिकोण अनुसार विचारहरू आयो होलान्, होइन। अब त्यो विचारहरू आउँदैनन्। अब विचारहरू चाहिँ पार्टीको बटम लाइनमा आउँछन्, होइन। पार्टीले बटम लाइन आफ्नो संशोधनका संविधान संशोधनका कुराहरू कुनै विचार बनाउँदाखेरि जनताको ऐमत के छ भने जनताको ऐमतको आधारमा पार्टीले आफ्नो लाइन बनाउँछ। जनताको भावना र जनताको अपेक्षा र जनताको चाहना विरुद्ध पार्टी जान खोज्दैन, होइन। र संविधान संशोधनको विषय चाहिँ सहमति हिसाबले, गणितीय हिसाबले भन्दा सहमति हिसाबले यो मुलुकमा कुनै पनि समस्या उत्पन्न नहोस् भन्ने हिसाबले र सबै परिवर्तनका सबै कुराहरूले दिगो र संस्थागत रूपमा आफ्नो स्वरूप ग्रहण गरोस् भन्ने हिसाबले जान्छ।
जाँदा जाँदै आम जनता, दर्शक अनि मतदाताले के भन्न चाहनुहुन्छ?
म आम नागरिकहरू, दर्शकहरू सबैलाई के भन्न चाहन्छु भने तपाईँहरूले ठुलो विश्वासका साथ यो पार्टीलाई भरोसा गरेर झन्डै 2/3 मत दिएर पठाउनु भएको छ। यो राष्ट्रिय स्वतन्त्र पार्टी र यो पार्टीका सम्पूर्ण नेताहरूले इमान्दारीपूर्वक यो मुलुक र नागरिकको पक्षमा काम गर्नुहुन्छ। काहीँ काहीँ कुनै ठाउँमा कमी कमजोरी देखियो भने तपाईँहरूले मत दिएको पार्टी हो, हामी यसको बारेमा क्वेसन उठाउँदैनौँ भनेर भन्नु आवश्यक छैन। प्रश्नहरू उठाउनुहोस्, औँला ठड्याउनुहोस्। कमी कमजोरीकोमा हामीलाई चाहिँ औँला ठड्याउने अधिकार नागरिकहरूलाई छ। किनभने नागरिकहरूले मत दिएको यो मुलुक बनाउनको लागि, नागरिकहरूको जीवन परिवर्तन गर्नको लागि हो। त्यसैले यस चिजमा चाहिँ यहाँहरू अत्यन्त सचेत भएर हामीले अत्यधिक मत दिएर विजय गराएको पार्टीले कसरी काम गर्छ भन्ने कुरामा बडो सचेतताका साथ नजिकबाट निहालेर बस्नुहोस्। काहीँ कमी कमजोरी देख्यो भने प्रश्न गर्नुहोस्, औँला ठड्याउनुहोस्। अब मुलुक यो वा त्यो बाहनामा पछाडि धकेलिनु हुँदैन, अगाडि जानुपर्छ। यहाँ सुशासन कायम हुनुपर्छ, विकास र समृद्धिको यात्रा अगाडि बढ्नुपर्छ। हिजोका दिनमा हामीले सधैँ असन्तुष्टि बोकेको भ्रष्टाचारको विषय पूर्ण रूपमा अन्त्य हुनुपर्छ र सबैले यो मुलुकलाई हाम्रो अभिभावकीय भूमिकामा छ भनेर नागरिकले अनुभूति गर्ने ढङ्गले सरकारले काम गर्नुपर्छ भन्ने हिसाबले तपाईँहरू सोचेर अत्यन्त नजिकबाट सरकारको काम गरेर हेरिबस्नुहोस्।
असन्तुष्टिहरूलाई मजाले पोख्नुहोस् भनेर म भन्न चाहन्छु।
हस्, समय र संवादका लागि यहाँलाई हार्दिक धन्यवाद।
धन्यवाद।
हस्, नमस्कार।
नमस्कार।
जनता जान्न चाहन्छन्।
Powered by
Global IME Bank, सबैका लागि bank.
Supported by
गुणस्तरीय प्लम्बिङको भरपर्दो नाम marble.
Star Bose Coffee House.
गर्वैदेखि बलियो भूगर्भ cement.
Tika Resort Suites and Spa, Pokhara.
Classic Tech, छोयो कि चल्यो।
स्मार्ट प्लम्बरको ट्रस्टेड चोइस 10 प्लास्ट नलगाए फरक पर्छ।